नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। जबरजस्ती करणी सम्बन्धी कानुन प्रतिशोधपूर्ण रूपमा प्रयोग भएको सांसदहरूको भनाई, तत्काल संशोधन गर्न सरकारको ध्यान आकर्षण। बहुमतको बलमा संविधान संशोधन नगर्ने उपप्रधानमन्त्री श्रेष्ठको भनाई, संविधानले दिएको अधिकार कटौती नगर्ने पारे स्पष्ट। काठमाडौँ महानगरको कार्यालय अगाडि सडक भासिँदा आवागमन प्रभावित, टुकुचा खोलामाथि सडक बनाउँदा समस्या आएको बालेनको दावी। 8 वर्षमा घाटा पूर्ति गरेर विद्युत प्राधिकरणले 47 अर्ब नाफा कमायो। नाफामा डेडिकेटेड र ट्रङ्क लाइनको बिल नजोडिएको घिसिङको दावी।
त्यो नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलले भएको होइन।
नागको विशेष पूजाआजा गरी नागपञ्चमी पर्व मनाइयो। काठमाडौँको नक्सालसहित देशभरका नागदहमा मेला। अब खबरको सिलसिला प्रारम्भ गरौं संसदीय समितिको बैठक सम्बन्धी प्रसङ्गबाट। सांसदहरूले जबरजस्ती करणी सम्बन्धीको कानुनलाई तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा सांसदहरूले जबरजस्ती करणी सम्बन्धीको कानुनलाई तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले प्रतिशोधपूर्ण रूपमा व्यक्तिलाई फसाउन जबरजस्ती करणीको मुद्दा लगाइने गरिएको भन्दै तत्काल संशोधन गर्नुपर्नेमा जोड दिए।
अर्को एउटा सुरक्षा निकायबाट, विशेष गरी प्रहरी प्रशासनबाट गरिने अनुसन्धानको दायरालाई अझ व्यवस्थित र अझ निष्पक्ष कसरी बनाउने भन्ने बारेमा अलिक विचार गर्नुपर्छ जस्तो लाग्छ।
कानुनलाई संशोधन इमिडिएटली गर्नुपर्छ, जसको कारणले 60% युवाहरू अहिले थुनामा छ। त्यो 60% हाम्रो जनशक्ति जुन थुनामा छ, त्यो त अब हामी कसरी व्यवस्थित गर्ने?
ती बालबालिकाको पीडा, सबैको पीडा देख्दाखेरि त्यसमा हामीले केही सुधार ल्याउनु पर्ने हुन्छ र यो सबैको सामूहिक आवाज पनि हुनुपर्छ। त्यो अब कानुनलाई चाहिँ हामीले परिमार्जन गर्नै पर्ने हुन्छ, यसमा ध्यान दिनु पर्यो।
जबरजस्ती करनी मात्रै कानुनमै जबरजस्ती करनी लेखिदिएको कारणले गर्दाखेरि त्यो स्ट्याचुटरी रेप भनौँ न एक हिसाबले होइन, बाध्यता छ, त्यसमा टेकेन भने अरू चाहिँ मुद्दै गर्न नपाउने स्थिति भएको कारणले त्यहीबाट चाहिँ सबैजना मुद्दा गर्न जानुभएको अवस्था पनि छ।
न्यूनतम 15 वर्षको उमेरलाई हैन, 15 वर्षको उमेरभन्दा मुनिकालाई हामीले बालकको रूपमा परिभाषा गरेर अगाडि बढाउँदाखेरि ठिक हुन्थ्यो कि भन्ने मेरो भनौँ न राय विचार हो।
जक्क भयो, जबरजस्ती गर्नेको मुद्दा लगायो, तर त्यसको डिएनए टेस्टहरू त हुनुपर्छ नि, खै त भएको छैन। तर उसलाई जबरजस्ती गर्ने केसमा चाहिँ उसलाई के अरे कैदी के अरे मुद्दा हराएर त्यस्तो अवस्थाहरू पनि छ।
बैठकमा कानुन मन्त्री अजय कुमार चौरसियाले जबरजस्ती करणीको मुद्दाको वर्गीकरण गर्नुपर्ने बताए। उनले समान उमेरका बालबालिका बीचमा सहमतिमा हुने सम्बन्धमा बालकलाई मात्रै विभिन्न मुद्दाहरू लाग्ने गरेको भन्दै त्यस्तो कानुन सुधार गर्ने प्रतिबद्धता जनाए।
बालबालिका कम उमेरमा म्याच्योर्ड हुँदैन, कहीँ जान्छन् अनि फर्केपछि अब जाँदासम्म केटा र केटीको मन मिलेको हुन्छ, एउटै भर्सन हुन्छ र घरमा ल्याएर पछि अब नाबालिग भनेर घरमा ल्याएपछि केटीको मन चाहिँ चेन्ज हुन्छ, आमा बुवातिर पनि हेर्छ, घर परिवारको मान प्रतिष्ठाको कुरा आउँछ अनि अनेक किसिमका मुद्दाहरू पनि लाग्ने गरेका छन्। त्यो कानुनमा सुधार गर्नुपर्छ। अग्रिम जमानतको व्यवस्था छैन हाम्रो देशमा र अलिकति शासन प्रशासनमा बसेकाहरूसँग तलमाथि भयो वा प्रशासनको नै कुदृष्टि भयो भने ल्याएर राखिदिने अनि मुद्दा चलाइदिने, पछि प्रमाणित नहुने यस्तो अवस्था पनि आम जनताले भोग्नु परेको छ।
मन्त्री चौरसियाले राष्ट्रले धान्न सक्ने संसाधनभित्र रहेर नेपालका कारागार र बाल सुधार गृहहरूको सुधार गर्न आफू तयार रहेको बताए। बैठकमा नेपालका बाल सुधार गृहमा रहेका बालबालिकाहरू र कारागारहरूमा रहेका कैदी तथा थुनुवाहरूको मानवाधिकारको अवस्थाका सम्बन्धमा स्थलगत अनुगमन गर्न गठित 3वटा उपसमितिले पेश गरेको प्रतिवेदनमाथि छलफल भएको थियो।
त्याग गर्न राज्यले गर्न सक्यो राम्रो हुन्छ।
छलफलपछि बैठकले नेपालका कारागार र बाल सुधार गृहको अवस्था सुधार गर्न उपसमितिले दिएको सुझाव कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले बहुमतको बलमा संविधान संशोधन नगर्ने बताएका छन्। शुक्रबार विश्व आदिवासी दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री सिंहले निश्चित विधि र प्रक्रियाबाट सरकारले संविधानमा अपुरो भएको कुरालाई पूर्णता दिन संविधान संशोधन गर्ने बताएका हुन्। उनले नागरिकलाई अधिकार दिने कुरामा भएका कमी कमजोरी सच्याउन र समाजका असन्तुष्टिहरूलाई सम्बोधन गर्न संविधान संशोधन गर्न लागि पनि दावी गरे।
र चाहिँ जुन अधिकारमा दिनुपर्नेमा चाहिँ जुन कमी कमजोरी भइरहेको छ र चाहिँ जुन समाजमा अहिले चाहिँ उठेका असन्तुष्टि जुन कुराहरू छन्, सवालहरू छन्, त्यसलाई चाहिँ एड्रेस गर्नुको लागि यो चाहिँ संविधान संशोधन गरेर अझ समाजमा चाहिँ राम्रो एउटा चाहिँ वातावरण बनाउनुको लागि यो सरकारले चाहिँ आफ्नो चाहिँ कामहरू अगाडि बढाउने छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
उप प्रधानमन्त्री सिंहले सरकारले संविधानले दिएको अधिकार कटौती गर्न लागेको भन्ने कुरा गलत भएको पनि बताए। उनले सङ्घीयता, गणतन्त्र, समावेशिता लगायतका कुराहरू जनताले चाहे अनुसार नै कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाए। काठमाडौँ महानगरपालिकाको कार्यालय नजिकै सडक भासिँदा आवागमन प्रभावित भएको छ। काठमाडौँ महानगर 28 स्थित टुकुचा खोलामाथि रहेको सडक भासिएको हो। स्थानीयले सडक विभाग र महानगरले समयमै मर्मत नगर्दा सडक भासिँदै गएको आरोप लगाएका छन्।
काठमाडौँ महानगरपालिकाको भवनसँगै जोडिएको यो दरबार मार्ग हुँदै सिटी सेन्टर जाने सडक चाहिँ बिहिबार बेलुकादेखि चाहिँ अवरुद्ध भएको छ र यो भाँसिएसँगै चाहिँ टुकुचा खोला पनि यो भाँसिएको ठाउँबाट देखिन्छ र यो सँगै यसले गर्दाखेरि चाहिँ सवारी आवाजात र पैदल यात्रीहरू चाहिँ मारा परेका छन् र यो अवरोध हुन भएसँगै यो चाहिँ एकतर्फी बाटो छ र यो एकतर्फी बाटोले गर्दाखेरि चाहिँ सवारी चालकहरू चाहिँ मारमा परेको सवारी चालकले बताइरहेका छन् र हामी सवारी चालकसँग कुराकानी गर्नेछौँ।
अब यो अवरोध भयो, यो सरकारी निकायको चाहिँ ध्यान जानुपर्ने हो। यसलाई तुरुन्तै अब के गरी हुन्छ, कसो गरी हुन्छ, रेस्क्यु गर्नुपर्ने हो। पहिला त्यो बाटोहरू टु वे थियो र हामीलाई आउन जान सजिलो थियो। अब फेरि फर्किन वान वे देखाउँछ, यतापट्टि बन्द छ होइन। अब बालेनजीले त गर्नुहुन्छ तुरुन्तै भन्ने हामीलाई एकदमै आश छ।
अब म यही पुतली सडकबाट प्रज्ञा भवनमा गएँ अलिकति सानो कामले, अब त्यहाँ र्याली भएर म केही नभए त आधी घन्टा त्यहाँ जाममा परेँ, त्यहाँबाट बल्ल तल्ल फर्केर आएँ। अब यहाँनिर अब जाममा परेँ कि त मलाई अब फर्केर पुरै अब दरबार मार्गै घुमेर जानुपर्छ होइन, कि त अब पुरै तपाईँको वानमै अब रत्न पार्कै घुमेर जानु। कमसेकम यो सडक विभागले यो समयमै उचित कार्य गरिदिए भए हामीले सायद यस्तो समस्या खेप्नु पर्दैन थियो होला के।
सडक अवरुद्ध भएसँगै सवारी चालकहरूलाई समस्या परिरहेको छ र यो सडक भाँसिएको करिब बेलुका रातिदेखि हो र यहाँका स्थानीय के भन्छन् त?
3 नम्बर वडा, 2 नम्बर वडा, 4 नम्बर वडा, 1 नम्बर वडा, 28 नम्बर वडा र 11 नम्बर वडा, यी वडामा टुकुचा खोला बग्छ। यसलाई हामी इच्छुमती भन्छौँ। इच्छुमती सुधार आयोजना, एकीकृत इच्छुमती सुधार आयोजना बनाएर र यसलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। तपाईँले त्यहाँनिर अब टुकुचा खोला देख्नुहुन्छ दरबारसम्म, दरबारबाट भित्र अन्डरग्राउन्ड भएर आएको छ। म उभिएको घरसँगै टुकुचा खोला बगेको छ, हामीलाई थाहा छ, घरमुनि भन्न मिल्दैन, साइडबाट कहीँबाट आएको होला। त्यही टुकुचा खोलाको परिणति हो यो। यसलाई सुधार आयोजना बनाएर महानगरपालिका सम्बन्धित निकायले काम गरेको खण्डमा राम्रो हुन्छ।
काठमाडौँ महानगरपालिका 28 नम्बर वडा स्थित रहेको यो सडक भाँसिएसँगै यो सडक चाहिँ विगत लामो समयलाई हेर्ने हो भने चाहिँ यहाँ काठेपुल थियो र यहाँ चाहिँ सडक विभागले बेला बखत यो भत्किँदै गरेको र यो भाँसिँदै गरेको सडकलाई चाहिँ मर्मत सम्भार गर्दै आएको थियो र यसमा चाहिँ मर्मत सम्भारमा चाहिँ लापरवाहीका कारण यो चाहिँ अवस्था आइरहेको र बेला बखत यो भाँसिने गरेको चाहिँ स्थानीयहरूको दाबी छ। यो सडक भाँसिएसँगै चाहिँ यो सडकबाट चाहिँ तल टुकुचा खोला देखिन्छ, यो अगाडि पनि टुकुचा खोला बगिरहेको छ र यो टुकुचा खोलाको वरिपरि घरहरू तथा भवनहरू चाहिँ बनाइएको छ र यसले गर्दाखेरि चाहिँ खोलाले चाहिँ आफ्नो बाटो खोजिरहेको भन्ने स्पष्ट देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ पारस श्रेष्ठ, काठमाडौँ।
टुकुचा खोला मिचिएका कारण काठमाडौँ महानगरपालिकाको कमलादीमा सडक भासिएको काठमाडौँ महानगर प्रमुख बालेन शाहले बताएका छन्। काठमाडौँ महानगरले केही समय पहिले यस्तै जोखिम देखेर खोला खुल्ला गर्न टुकुचा खोल्ने काम सुरु गरे पनि अदालतले रोकेका कारण प्रक्रिया रोकिएको उनको भनाइ छ। अदालतको आदेशपछि हामीले टुकुचा खोलाको क्षेत्राधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लगत कट्टा गर्नको लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेको पनि शाहले जानकारी दिएका छन्। साथै प्रमुख शाहले सरकारले चाँडोभन्दा चाँडो लगत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआवजा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाए महानगरले खोला खोल्ने काम तुरुन्त अगाडि बढाउने उनको भनाइ छ। मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै कतै पुल बनाउनु पर्ने भए पनि खोलामाथि घर र बाटो बनाउन नहुने उनको भनाइ छ। काठमाडौँ महानगरपालिका कार्यालय अगाडि टुकुचा खोलामाथिको सडक भाँसिएको हो। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले वन ऐन अनुसार वनको एकीकृत रणनीतिक योजना तयारीलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शाहीले नीतिगत तहमा दिगो वन व्यवस्थापन मापदण्ड स्वीकृति कार्यान्वयन र वन ऐन अनुसार वनको एकीकृत रणनीतिक योजनाको तयारीलाई सरकारले प्राथमिकतामा राखेको बताएका हुन्। उनले वनलाई कसरी उत्पादनमूलक बनाएर हरित रोजगारी बनाउने भन्ने बारेमा पनि सरकारले सोचिरहेको बताए। मन्त्री ठकुरीले 2 वर्षभित्र देशलाई काठमा आत्मनिर्भर बनाउने र 5 वर्षमा काठजन्य सामग्रीको आयात प्रतिस्थापन गर्ने प्रतिबद्धता पनि जनाए।
काठ दाउरा उत्पादन वृद्धि, काठ आयात प्रतिस्थापन गरी 2 वर्षभित्रमा काठमा आत्मनिर्भर बन्ने र 5 वर्षमा काठजन्य सामग्रीको आयात प्रतिस्थापन गर्न सक्ने अवसर देखिएको छ र यसमा सबैको सहयोगको आवश्यकता छ।
कार्यक्रममा रक्षा मन्त्री मानवीर राईले समुदायमा आधारित बनाए मात्रै वनहरूको संरक्षण हुने बताए। उनले घाँस, दाउरा र काठको उपयोगका लागि मात्र नभई जनजीवनमा पर्ने प्रभावलाई हेरेर वन जङ्गलको संरक्षण गर्नुपर्नेमा जोड दिए।
हामी घाँस दाउराको व्यवस्थापनका लागि मात्र होइन, आरा काट्ने घर बनाउनका लागि काठको बिरुवा रोप्ने कुरा मात्र होइन, प्राकृतिक रूपले रहेका फलफुल पनि सँगै विकास गरेर जाने र यसले नै हाम्रा एउटा प्रकृतिमय वन जङ्गलसँगै टुरिज्मको विकास पनि गर्छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा खेती गर्न छोडेसँगै वन क्षेत्र बढिरहेको भन्दै वन क्षेत्र बढाउने योजना आवश्यक नरहेको बताए।
वन्य जन्तुका कारणले पनि वन क्षेत्र बढ्नेवाला छ। किन मान्छेले खेती गर्न छोडेपछि त हाम्रो प्रकृति यस्तो छ जहाँ चाहिँ बोट बिरुवा हुर्किहाल्दछ, हरियाली क्षेत्र बढिहाल्दछ। अब एक प्रकारले भन्नुहुन्छ भने नेपालमा वन क्षेत्र बढाउने भन्ने खालको योजना जरुरी छैन, किनकि त्यो जनावरहरूले नै बढाइदिन्छ। मान्छेले खेती गर्न छोडेपछि त अब वन क्षेत्र त बढाइ बढाइ गर्दछ।
महासचिव पोखरेलले जनावर र मानवबीचको द्वन्द्वलाई सही रूपमा व्यवस्थापन गर्न नसके विस्फोटक रूप लिने पनि बताए। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सरकारले नेपालका सम्पूर्ण सङ्गठित क्षेत्रलाई बीमामा जोडेर स्वास्थ्य बीमालाई व्यवस्थित बनाउँदै लैजाने बताएका छन्। शुक्रबार नेपालगञ्जमा भेरी अस्पतालको नवनिर्मित इन्डोर भवन र एमआरआई सेवाको उद्घाटन गर्दै मन्त्री पौडेलले सरकारले वार्षिक रूपमा बीमा बापत उपलब्ध गराउँदै आएको 7 अर्ब रकम र पालिकाहरूले दिने बीमा बापतको रकम एकद्वार प्रणालीबाट भुक्तानी हुने व्यवस्था गरेर स्वास्थ्य बीमालाई प्रभावकारी बनाउने बताएका हुन्। उनले सरकारी अस्पतालहरूको सेवा प्रवाहलाई प्रभावकारी बनाउन जरुरी रहेको उल्लेख गर्दै अझै बढी सेवा दिन स्वास्थ्यकर्मीलाई आग्रह समेत गरे।
न्यूनतम आवश्यकता अनुसारको जनशक्तिको व्यवस्था गर्ने, अनिवार्य उपकरणको व्यवस्था गर्ने र प्राप्त साधन स्रोत जनशक्ति भौतिक पूर्वाधारलाई अधिकतम प्रयोग गरेर जनतालाई सेवा सुविधा प्रदान गर्ने हाम्रो उद्देश्य रहेको छ। 200 बेडभन्दा माथिका सबै सरकारी अस्पतालहरूमा अब कम्तीमा नर्सिङको पढाइ हामीले तत्काल सञ्चालन गर्ने गरी अगाडि बढ्छौँ। यिनै कुराहरू।
कार्यक्रममा स्वास्थ्य मन्त्रालयका सचिव रोशन पोखरेलले भेरी अस्पतालका लागि 500 बेड र दरबन्दी स्वीकृतिका लागि स्वास्थ्य मन्त्रालयले पहल गरिरहेको बताए। प्रतिनिधि सभा सदस्य दिपा शर्माले भेरी अस्पतालमा सहज सुलभ र गुणस्तरीय सेवाको लागि आफूले पहल गर्ने बताइन्। विक्रम सम्वत 1947मा स्थापना भएको भेरी अस्पतालले प्रभावकारी सेवा दिँदै आएको छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले समय अवधिभित्रै प्रतिवेदन बुझाउने तयारी गरेको छ। शुक्रबार समितिको बैठकपछि सभापति सूर्य थापाले सञ्चारकर्मीसँग कुरा गर्दै समितिले सहकारीको छानबिनका लागि निरन्तर काम गरिरहेको भन्दै समयमा नै प्रतिवेदन बनाएर सरकारलाई बुझाउने बताएका हुन्। उनले समितिले अहिले सहकारीका सञ्चालक तथा अध्यक्षहरूलाई बोलाएर सोधपुछ गरिरहेको र कारागारमा रहेकाहरूलाई गृह मन्त्रालयको समन्वयमा समितिको बैठकमा नै ल्याएर लिखित बयान लिइरहेको पनि बताए। सभापति थापाले सहकारी ठगेर विदेशतिर भागेका 21 जनालाई नेपाल ल्याउन गृह मन्त्रालयलाई पत्राचार गरेको पनि जानकारी दिए।
विदेशमा भएका व्यक्तिहरूको बारेमा हामीले चाहिँ त्यो 21 पुगेको छ त्यो सङ्ख्या। हामीले गृहमन्त्रीज्यूलाई बोलाएर छलफल गर्दा 18 जनाको नामावली प्रस्तुत गरेका थियौँ। पछि थप केही विदेशमा रहेका व्यक्तिहरूको नामावली समेत समावेश गरेर पत्राचार गर्दा त्यो 21 जनाको नामावली चाहिँ हामीले गृह मन्त्रालय मार्फत सरकारलाई खोजबिन गरेर ती व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउनका निम्ति पत्राचार गरेका छौँ। यो सरकारले गर्ने विषय भएको हुनाले अहिलेसम्म चाहिँ के भएको छ थप कुरा आएको छैन।
सभापति थापाले समितिले भदौ 1 गतेसम्ममा सहकारीका सञ्चालक तथा अध्यक्षहरूसँग बयान लिने कार्य सक्ने योजना रहेको पनि जानकारी दिए। उनले गोर्खा मिडिया प्रालीका तत्कालीन अध्यक्षसहित पदाधिकारीसँग सोधपुछ गर्ने उल्लेख भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि समितिमा बोलाएर बयान लिने जानकारी दिएका छन्। नेपालमा 31,512 घरमा बालबालिका अभिभावकीय भूमिकाको रूपमा रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार काठमाडौँमा सार्वजनिक गरेको बालबालिका सम्बन्धी तथ्याङ्कीय प्रतिवेदनमा 10 वर्षदेखि 17 वर्ष उमेर समूहका 31,512 घरमा बालबालिका अभिभावकको भूमिकाको रूपमा देखिएको पाइएको हो। त्यसमा पनि बालिकाहरू बढी परिवार मूलीको रूपमा रहेको पाइएको छ। प्रतिवेदनमा सहरी र अर्ध सहरी क्षेत्रमा बालिकाहरूको सङ्ख्या परिवार मूलीको रूपमा बढिरहेको पनि औँल्याइएको छ।
सहरी, अर्ध सहरी र ग्रामीण क्षेत्रलाई हेऱ्यौँ भने हामीले अर्ध सहरीमा 76% छ परिवारमा चाहिँ बालबालिका कम्तीमा एकजना बालबालिका देखिन्छ। यता प्रदेशगत रूपमा हामीले हेऱ्यौँ भने सबभन्दा बढी कर्णाली प्रदेशमा 80.8% घर परिवारमा चाहिँ कम्तीमा एकजना बालबालिका भएको देखिन्छ। सबभन्दा कम चाहिँ मध्य प्रदेशमा 61।
नेपालमा बालबालिकाको सङ्ख्या 10 वर्षको अवधिमा 10.9% ले घटेको पनि प्रतिवेदनले देखाएको छ। 71.3% परिवारमा बालबालिका रहे पनि करिब 29% परिवार भने बालबालिकाविहीन रहेको पाइएको कार्यालयले जनाएको छ। नेपालका हाल 98,69,583 अर्थात् कुल जनसङ्ख्याको 33.8% बालबालिका रहेका छन्, जसमध्ये बालक 51.8% र बालिका 48.2% रहेको जनाइएको छ।
परिवार मूलीको हिसाबले हामीले 65,07,043 परिवारहरू सहकारा परिवार पाएकोहरू सहकारा परिवारहरू देखिन्छ।
त्यस्तै देशका 10 देखि 17 वर्षसम्मका कुल बालबालिकामध्ये 1.6%को विवाह भएको तथ्याङ्कले देखाएको छ।
त्यो परिवारमध्ये 31,512 परिवारमा चाहिँ परिवार मूली बालबालिकाको रूपमा देखिन्छ।
त्यस्तै 18 वर्षभन्दा मुनिका घरेलु कामदारको हैसियतमा परिवारभित्र रहेका बालबालिका 0.03% रहेको कार्यालयले जनाएको छ।
18देखि 17 बालबालिकाहरू परिवार मूलीको रूपमा रहेको देखिन्छ। यो पर्सेन्ट।
13 वर्षदेखि अलपत्र सिराहा र धनुषा जोड्ने कमला नदीको पक्की पुल पुरा गर्न माग गर्दै आन्दोलन सुरु भएको छ। पुल निर्माणले पूर्णता पाउन नसक्दा कष्ट र आर्थिक भारको सामना गर्नुपर्ने अवस्था आएको भन्दै स्थानीयले सिराहा सदरमुकाममा दबाब र्याली निकालेका हुन्। हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषाको सीमाको कमला नदीमा विगत 13 वर्षदेखि पुल निर्माण अलपत्र हुँदा पनि सरोकारवालाले ध्यान नदिएपछि प्रदर्शन गर्नु परेको सङ्घर्ष समितिले जनाएको छ।
तऽ कैला कि देखल जाय तऽ अपना आरके पुला जे है से 15 बरिस विगत से निर्माण भऽ रहल है, अखन तक कोनो टुंगा नहीं लागल रहल है। एहिके अगर अहाँ आरके कोई साथी है, कोई दोस्त है कि इंजीनियर है, ठेकेदार है, तऽ एकरा जाकऽ पूछि लेबै कि ई पुला कहिया तक बनि जेतै, तऽ ओ कहत बहुत जल्दी अगर बनि गेलै तऽ 6 साल मे बनि जेतै।
सङ्घर्ष समितिले आगामी आइतबार सिराहाको बसिबादेखि मध्य प्रदेशको राजधानी जनकपुरधाम स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म मोटरसाइकल जुलुस प्रदर्शन गर्ने कार्यक्रम तय गरेको छ। निर्माण सकेर उद्घाटनको तयारी भइरहेका बेला 2078 असार 17मा सानो बाढी थेग्न नसकेर पुल भाँसिएपछि पुनर्निर्माण सुस्त गतिमा भइरहेको छ। 470 मिटर लम्बाइ र 11 मिटर चौडाइको पुल 3.5 वर्षभित्रै निर्माण गरिसक्ने गरी 24 करोड 91 लाखमा 2068 मङ्सिरमा शिलान्यास भए पनि अझै बनेको छैन। पप्पु लुम्बिनी बिल्डर्स जेबी कन्स्ट्रक्सनले तोकिएको मितिमा पुल नबनाएपछि पटक पटक म्याद थप हुँदै आएको छ। धरानमा खानेपानी महसुल वृद्धिको विषयलाई लिएर सुरु भएको आन्दोलन दिनदिनै चर्किँदै गएको छ। धरानका 10 राजनीतिक दलले सुरु गरेको आन्दोलनलाई स्थानीय र विद्यार्थीहरूले पनि साथ दिएपछि आन्दोलन थप चर्किँदै गएको हो। आन्दोलनलाई समर्थन गर्दै विद्यार्थी सङ्गठनहरू सडकमा उत्रिएपछि तोडफोड तथा झडपको स्थिति नै पैदा भएको छ। धरान खानेपानी व्यवस्थापन बोर्डले खानेपानीको महसुल वृद्धि गरेपछि 2 साताबाट आन्दोलन जारी छ। बिहिबार आन्दोलनमा समर्थन जनाउँदै विद्यार्थीहरूले उपमहानगरपालिकाको मुख्य गेटमै चढेर गेट हल्लाउने, साइनबोर्ड च्यात्ने गरेपछि प्रहरीले लाठीचार्ज नै गर्नुपर्ने अवस्था आएको थियो। लाठीचार्जबाट विद्यार्थी नेता विक्रम परियारको ढाडमा निलडाम बसेको थियो भने एकजना प्रहरीको हातको औँलामा चोट लागेको छ। घटनाप्रति दुःख व्यक्त गर्दै धरान उपमहानगर प्रमुख तथा खानेपानी बोर्डका अध्यक्ष हर्क साम्पाङले आइतबार वार्तामा बस्न आह्वान समेत गरेका छन्। तर आन्दोलनमा उत्रिएकाहरूले प्रमुख राईले आधिकारिक धारणासहित सम्मानपूर्वक ढङ्गबाट बोलाए मात्रै वार्तामा बस्ने अडान राखेका छन्।
हामी वार्तामा त्यतिखेर आउँछौँ जतिखेर हामीलाई आधिकारिक रूपमा तपाईहरूले उठाएको विषयले समस्या देखियो, त्यसले गर्दा त्यो समस्या समाधान गर्नको लागि वार्तामा आउनुहोस् भनेर उहाँले पत्र पठाउनु भयो भने हामी एक मिनट पनि ढिलो नगरी हामी वार्तामा आउने कुरा म यहाँ उद्घोष गर्न चाहन्छु।
आन्दोलनरत पक्षले वृद्धि गरिएको महसुल नघटाएसम्म आन्दोलन गर्ने चेतावनी दिएका छन्। आन्दोलनबाट उत्पन्न हुने परिस्थितिको जिम्मा बोर्डका अध्यक्ष राईले लिनुपर्ने उनीहरूको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जबरजस्ती करणी सम्बन्धी कानुन प्रतिशोधपूर्ण रूपमा प्रयोग भएको सांसदहरूको भनाई, तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण।
कानुनलाई चाहिँ हामीले परिमार्जन गर्नै पर्ने हुन्छ।
बहुमतको बलमा संविधान संशोधन नगर्ने उपप्रधानमन्त्री श्रेष्ठको भनाई, संविधानले दिएको अधिकार कटौती नगर्ने बारे स्पष्ट।
समाजमा चाहिँ राम्रो एउटा चाहिँ वातावरण बनाउनुको।
काठमाडौँ महानगरको कार्यालय अगाडि सडक भासिँदा आवागमन प्रभावित, टुकुचा खोलामाथि सडक बनाउँदा समस्या आएको बालेनको दावी। 8 वर्षमा घाटा पूर्ति गरेर विद्युत प्राधिकरणले 47 अर्ब नाफा कमायो। नाफामा डेडिकेटेड र ट्रङ्क लाइनको बिल नजोडिएको घिसिङको दावी।
त्यो नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलले भएको होइन।
नागको विशेष पूजाआजा गरी नाग पञ्चमी पर्व मनाइयो। काठमाडौँको नक्सालसहित देशभरका नागदहमा मेला। अब बाँकी खबर। नाग पञ्चमीका अवसरमा आज काठमाडौँको नागपोखरी, ललितपुरको नागदह लगायतका स्थानमा विशेष मेला लागेको छ। हरेक वर्ष ठूलो सङ्ख्यामा सर्वसाधारण नागको पूजा गर्न मेलामा सहभागी हुने गर्दछन्।
साउन शुक्ल पञ्चमी अर्थात् आजको दिन प्रत्येक वर्ष हिन्दू धर्मावलम्बीहरूले नाग पञ्चमीको दिन नागको पूजा अर्चना गर्दै आएका छन्। हिन्दू धर्मावलम्बीहरूका लागि यो एकदमै महान एउटा पर्व हो, जसमा हिन्दू धर्मावलम्बीहरू बिहानै उठेर नाग देवतालाई आफ्नो घरको मूल ढोकामा गोबरले टाँसी पूजा अर्चना गर्ने गर्दछन् भने बाहिर रहेको कतै नाग मन्दिरमा गई श्रद्धापूर्वक भक्तिपूर्वक नाग देवताको पूजा अर्चना गर्ने गर्दछन्। देशभरि नै हिन्दू धर्मावलम्बीहरूले हर्ष उल्लासका साथ नाग पञ्चमीमा नागको पूजा अर्चना गर्ने गर्दै आएको परम्परादेखि चलिआएको छ।
अब नागको पूजा हाम्रो यो परम्परागतको हो। अनि यो चाहिँ परापूर्वकालदेखि नै यहाँ स्थापना हुनुभएको नागथान भनेको भएर अनि हामी आएदेखि, हामीभन्दा अगाडिदेखि नै, धेरै अगाडिदेखि नै यसरी नागको पूजा गर्ने चलन छ।
यस दिनमा नागको सबै किसिमका नागका पूजाहरू गरिन्छ। नागको अष्टकुल अर्थात् अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख नागको पूजा आजकै दिन गरिन्छ। नाग पञ्चमी एक श्रद्धा र विश्वासको पर्व हो। यस दिनमा नागको साथै नाग धारण गर्ने भगवान भोलेनाथको पनि पूजा गरिन्छ। दर्शन गर्न आउने भक्तजनहरूका अनुसार यहाँ महिला दिदीबहिनीहरूमा चढ्ने माता भनेको उनीहरूको श्रद्धा भावना, उनीहरूको भगवानप्रतिको आस्थाका कारणले उनीहरूप्रति माता चढ्ने विश्वास रहेको बताएका छन्।
भगवानप्रति धेरै आस्था विश्वास पूजा गर्ने मान्छेहरूलाई भगवानमा लीन हुन्छ, भगवान आउनुहुन्छ होइन, भगवान चढ्नुहुन्छ। यो प्रायः जसो यस्तोमा भइरहन्छ, हामीले देखिरहन्छौँ, यस्तो भइरहन्छ, आइरहनुहुन्छ, माताहरू आइरहनुहुन्छ, उहाँहरूको अब आफ्नो दिव्य शक्तिले गर्दाखेरि होला।
हिन्दू धर्मावलम्बीहरूले आज देशैभर नाग पञ्चमीको दिन विभिन्न देवालयमा गई नाग देवताको पूजा अर्चना गर्ने गरेका छन्। उनीहरूले आजको दिनलाई हर्ष उल्लासका साथ नाग देवताको पूजा गरी मनाइरहेका छन्। आजको यस नाग पञ्चमीमा युवा पुस्ताहरूको पनि बेजोड प्रस्तुति देखिन्छ। यसरी युवा पुस्ताहरूको बेजोड प्रस्तुतिले गर्दा हाम्रो यस धर्म परम्परा पुस्ता दर पुस्ता हस्तान्तरण हुने निश्चित छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जस्मिन थापा, ललितपुर।
नागपञ्चमीको अवसरमा पाल्पाको बतासी डाँडामा रहेको नाग मन्दिरमा भक्तजनको भिड लागेको छ। हरेक वर्ष नागपञ्चमीका दिन मन्दिरमा विशेष पूजाआजा हुने गर्दछ। वर्षको एक दिन यहाँ पुगेर पूजा अर्चना गर्नुपर्ने स्थानीयको प्रचलन रहेको छ। नागपञ्चमीकै अवसरमा पाल्पा तानसेनमा रहेको शिव मन्दिर नाग मन्दिरमा पनि पूजा गर्न उल्लेख्य भक्तजन पुगेका छन्। आजको दिन नागको पूजा अर्चना गर्नाले चट्याङ नपर्ने, आगलागी नहुने साथै सर्प बिच्छी जस्ता विषालु जीवहरूबाट रक्षा हुने धार्मिक विश्वास रहिआएको छ। पश्चिमवासी थारू समुदायले आज गुरही पर्व मनाइरहेका छन्। विभिन्न ठाउँमा नाचगानसहित गुरही पर्व मनाउने गरिन्छ। गुरही बालबालिकासँग सम्बन्धित पर्व रहे पनि पछिल्लो समय युवा युवतीसहित सबै उमेरका व्यक्तिले मनाउने गरेका छन्। यो पर्वमा कपडाको गुराहा गुरहीलाई गाइने किरा बनाएर अपराह्नतिर चौर वा चौबाटोमा सेलाउने चलन रहेको छ। बालिका वा केटाकेटीहरूले गुरहीसहित घुग्री अर्थात् मकै, केराउ वा चनाको भुजा फाल्ने गर्दछन्। फालिएको गुरहीलाई सोता वा लट्ठीले बालक केटाहरूले दे घोग्री दे घोग्री भन्दै ठटाउने पिट्ने चलन छ। यसलाई स्थानीय भाषामा गुरही अर्सैना भनिन्छ। गुरही पर्व मनाउनाले बालबालिकालाई रोगव्याधिबाट छुटकारा मिल्ने जनविश्वास रहेको छ। यसैगरी उनीहरूलाई आँखा पाक्ने, ज्वरो आउने जस्ता समस्या नहुने विश्वास गरिन्छ। गुरहीलाई ठटाउनु पिट्नुको अर्थ रोग व्याधिलाई पिटेर गाउँबाट धपाएको भन्ने बुझिन्छ। गुरही पर्वको अवसरमा आज कैलालीको तराई क्षेत्रका सबै स्थानीय तहले स्थानीय बिदा दिएका छन्। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले सामुदायिक वन विकास कार्यक्रमबाट करिब 33 लाख घरधुरीहरू लाभान्वित भएको बताएका छन्। आज ललितपुरमा आयोजित कार्यक्रममा उनले देशभरका 23,000 भन्दा बढी सामुदायिक वन र उपभोक्ता समूहहरूले करिब 36 लाख हेक्टर क्षेत्रफलमा राष्ट्रिय वनको संरक्षण, व्यवस्थापन र सदुपयोग गरिरहेको बताएका हुन्। मन्त्री शाहीले नेपालले सामुदायिक वन व्यवस्थापनबाट प्राप्त गरेका उपलब्धि र सफलताहरू विश्वमा नै उदाहरणीय रहेको जिकिर गरे।
23,000 भन्दा बढी सामुदायिक वन र उपभोक्ता समूहहरूले करिब 36 लाख हेक्टर क्षेत्रफलमा राष्ट्रिय वनको संरक्षण, व्यवस्थापन र सदुपयोग गरिरहेका छन् भने करिब 33 लाख घरधुरीहरू लाभान्वित भएको कुरा जानकारीमा छ। नेपालले सामुदायिक वन व्यवस्थापनबाट प्राप्त गरेका उपलब्धिहरू, सफलताहरू विश्वमा नै उदाहरणीय रूपमा मानिएको छ।
मन्त्री शाहीले सामुदायिक वन लगायत समुदायमा आधारित वन व्यवस्थापन कार्यक्रमले नेपालमा हरियाली वृद्धि, वनको हैसियतमा सुधार ल्याउन, जैविक विविधता संरक्षण गर्न महत्त्वपूर्ण योगदान र जलाधार संरक्षण गर्न सहयोग गरेको उल्लेख गरे। कार्यक्रमबाट स्थानीय समुदायको जीविकोपार्जन सुधार, स्थानीय सामुदायिक विकास, नेतृत्व विकास तथा लैङ्गिक र सामाजिक समावेशीकरणमा उल्लेखनीय योगदान पुगेको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले स्थानीय सरकारको माध्यमबाट स्थानीय विवाद निरूपण गर्दा मेलमिलापलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताएकी छन्। आज काठमाडौँमा वडा स्तरीय विवाद र निरूपणका विषयमा अन्तर्क्रियात्मक अभिमुखीकरण कार्यक्रममा उनले महानगरपालिकाले मेलमिलाप केन्द्रबाट स्थानीय विवाद टुङ्ग्याउँदा मेलमिलापलाई पहिलो प्राथमिकतामा राखेर विवाद निरूपण गरिरहेको जिकिर गरेकी हुन्। उपप्रमुख डङ्गोलले न्याय निरूपण गर्दा अक्षरमा के के छन् भनेर हेर्ने मात्र नभई व्यवहारिक पक्षलाई हेरेर न्याय निरूपण गरिरहेको बताए।
मेलमिलाप केन्द्रको हामीले विवादलाई हेरिरहँदाखेरि न्यायिक समिति अथवा भनौँ स्थानीय सरकारमा जुडिसियल न्यायिक अधिकार दिइसकेपछि यसका विविध पक्षहरू छन्, जसको कारणले गर्दा हामीले अहिले न्याय निरूपण गरिरहँदाखेरि मेलमिलापलाई पनि प्राथमिकतामा राखेका छौँ। हामीले सबै कालो अक्षरमा जे जे छ त्यो मात्र कुरा हेर्दैनौँ। न्यायिक समितिले व्यवहारिक पक्ष के रहेको छ भन्ने कुरालाई पनि उत्तिकै महत्त्व दिइरहेका हुन्छौँ र व्यवहारिक पक्ष, कानुनी पक्ष त्यो दुइटै कुरा हामीले हेरेर न्याय दिने क्रममा भने न्याय कागजी न्याय मात्र होइन, पेपर जस्टिस मात्र होइन, महसुस हुने खालको न्याय दिनेमा प्रयासरत छौँ।
उपप्रमुख डङ्गोलले महानगरपालिकाका 32वटै वडामा मेलमिलाप केन्द्र सञ्चालनमा रहेको र यसले न्याय निरूपणलाई छिटो छरितो बनाउन पनि महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गरिन्। एक वर्षमा केन्द्रको न्यायिक समितिबाट 70% भन्दा धेरै मुद्दाको निरूपण गरेको उनको भनाइ छ। उपप्रमुख डङ्गोलले वडादेखि केन्द्रसम्म मेलमिलापबाट समग्रमा 61% मेलमिलाप गर्न सफल भएको तथ्याङ्क प्रस्तुत गरिन्। वडा तहमा मेलमिलाप केन्द्रका माध्यमबाट 90% भन्दा बढी विवाद समाधान गरिसकेको पनि उनको भनाइ थियो। महानगरको न्यायिक समितिले 43,000 भन्दा बढी महानगरवासीलाई वडा वडामा निशुल्क कानुनी सहायता दिएको छ। अबका मुद्दाहरू वडा तहबाटै यी इजालसबाट तथ्याङ्क सङ्कलन गर्ने काम सुरु गर्ने महानगरको तयारी छ। पर्वतमा विद्यालयहरूले जलवायु परिवर्तनले पारेका असरका बारेमा छलफल गर्न थालेका छन्। विद्यालय तहदेखि नै नेपालले भोग्दै आएका समस्याका विषयमा सचेतना जगाउने उद्देश्यले वक्तित्व कला तथा वृक्षारोपण कार्यक्रम गरेका हुन्। भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वतको आयोजना तथा कुस्मा नगरपालिकाले गरेको वक्तित्व कला कार्यक्रममा 21वटा विद्यालयका विद्यार्थीले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा नमुना अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयकी छात्रा सजता गिरी प्रथम भएकी छन्। सोही अवसरमा शिवालय माध्यमिक विद्यालय परागगढमा नै वृक्षारोपण समेत गरिएको छ। विद्यालयमा धुपी, कल्की, पारिजात, गुलमोहर, तेजपात लगायतका बिरुवाहरू रोपिएको हो। इको ब्रान्डको मिनरल वाटरमा कीटाणु भेटिएको छ। शुक्रबार काठमाडौँको अनामनगर स्थित kimchi fast food and tandoori रेस्टुरेन्टमा ग्राहकले पानी पिउने बेलामा सो मिनरल वाटरको बोतलमा कीटाणु फेला परेको हो। सो मिनरल वाटरको बोतलमा लाभरा जस्तो कीटाणु भेटिएपछि काठमाडौँ महानगरपालिकाको अनुगमन टोलीले सिल गरेर परीक्षणको लागि कृषि तथा पशुपन्छी विभागमा पठाएको छ।
म चाहिँ प्राविधिक भएँ। प्राविधिक भएपछि मैले हेर्दाखेरि चाहिँ पानीमा चाहिँ अब यो लार्भा जस्तो किराहरू चाहिँ देखिएको छ। त्यसको लागि चाहिँ अब यो चाहिँ कैफियतै भयो एउटा। कारबाही अब हाम्रो कृषि तथा पशुपन्छी विभागले नै हेर्नुहुन्छ यो। यसमा चाहिँ अब किटाणुका साथ चाहिँ भन्न सक्दैन, तर मलाई प्रारम्भिकमा चाहिँ लार्भा हो जस्तो लाग्यो। कारबाही चाहिँ त्यो प्रकृति हेरेर हुन्छ। त्यहाँ चाहिँ हाम्रो चाहिँ ऐन कानुनहरू छ, स्थानीय ऐनहरू हुन्छ, त्यो आधारमा चाहिँ उहाँहरूको अब कुन चाहिँ मिल्दोजुल्दो हुन्छ त्यही चाहिँ हुन्छ।
प्राविधिक पराजुलीले काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागले पानीमा रहेको लाभरा जस्तो वस्तु कीटाणु हो होइन परीक्षण गरेर मात्रै कानुनी कारबाहीको प्रक्रियामा अघि बढाउने जानकारी पनि दिए।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। सामाजिक विकास अन्तर्गत शिक्षा तथा स्वास्थ्य क्षेत्रमा ठाकुर बाबा नगरपालिकाले लगानी बढाएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा भएको लगानीको प्रतिफल तुरुन्तै नदेखिए तापनि भविष्यमा यसले समाजमा राम्रो प्रतिफल दिने भएकाले ठाकुर बाबा नगरपालिकाले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी बढाएको हो। सामुदायिक विद्यालयमा 4वटा बसको व्यवस्थापन र कक्षा 10 सम्म सबैका लागि र कक्षा 12 सम्म लक्षित समूहको लागि निशुल्क शिक्षाको व्यवस्था समेत नगरले गरेको छ। सामुदायिक विद्यालयमा स्कुल बस थप्दै जाने योजना नगरको छ।
हामी सामाजिक विकासलाई प्रमुख हाम्रो गन्तव्य मानेर अगाडि बढेका छौँ, जस अन्तर्गत हामीले शिक्षा र स्वास्थ्यलाई त्यही अनुरूप अगाडि बढाएका छौँ। प्रस्तुतिहरू यहाँहरूले देख्नु पनि भयो। जबसम्म हामीले समाजमा चाहिँ शिक्षा र स्वास्थ्यलाई राम्रो बनाउन सक्दैनौँ तबसम्म हामीले नागरिकलाई चाहिँ अन्यत्र जोड्न सक्दैनौँ, समाज रूपान्तरण गर्न सक्दैनौँ भन्ने ध्येयले हामीले यी प्रयत्नहरू गरेका छौँ। त्यसकारणले मानव पुँजी निर्माण सबैभन्दा ठुलो कुरा हो भनेर हामीले शिक्षामा जोड गऱ्यौँ, स्वास्थ्यलाई चाहिँ पनि जोड गऱ्यौँ।
ठाकुर बाबा नगरपालिकाले 10 वर्षे शिक्षा योजना, विद्यालय दर्पण, स्थानीय पाठ्यक्रम र स्रोत सामग्री सङ्गालो, नगर शिक्षा ऐन, नियमावली र कार्यविधि बनाएर लागू गरिसकेको बताएका छन्। सामाजिक विकासतर्फको बजेटमा यस नगरपालिकाले आर्थिक वर्ष 2080-81 मा 35 करोड 59 लाखमा 32 करोड 75 लाख 384 रुपैयाँ खर्च गरेको छ। जसमध्ये शिक्षातर्फ 26 करोड 12 लाख 41,870 रुपैयाँ र स्वास्थ्य क्षेत्रमा 6 करोड 29 लाख 60,847 रुपैयाँ गत वर्ष रकम छुट्याइएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल जोडेर प्राधिकरणले नाफा नदेखाएको दावी गरेका छन्। शुक्रबार प्राधिकरणमा दोस्रो पटक जिम्मेवारी सम्हालेको 3 वर्षे उपलब्धि सार्वजनिक गर्दै कार्यकारी निर्देशक घिसिङले पछिल्लो समय विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल जोडेर कागजी रूपमा नाफा देखाएको आरोप सत्य नभएको बताएका हुन्। उनले विद्युत प्राधिकरण विगत 8 वर्षमा 35 अर्बको सञ्चित घाटालाई पूर्ति गरेर 47 अर्ब सञ्चित नाफा गरेको र त्यसमा डेडिकेटेड र ट्रङ्क लाइनको बिल नजोडिएको दावी गरेका हुन्।
विद्युत प्राधिकरणले विगत 8 वर्षमा 35 अरबको सञ्चित घाटालाई माइनस गरेर पूर्ति गरेर 47 अरब सञ्चित नाफामा पुर्याउँदाखेरि करिब 82 अरबको नाफा देखिएको छ। 82 अरबको नाफा त्यत्तिकै भएको छैन। त्यो नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलले भएको होइन।
घिसिङले प्राधिकरणको कुल सम्पत्ति 8 वर्षअघि 2 खर्ब 11 अर्ब रुपैयाँ रहेकोमा हाल 6 खर्ब 32 अर्ब रुपैयाँ पुगेको जानकारी पनि दिए। विगत 3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक विद्युत चुहावट घटाउन, अधिकतम ग्राहकसम्म पहुँच बढाउन, वित्तीय खर्च घटाएर संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणलाई ठूलो सफलता हात परेको दावी गरे। उनले 3 वर्षअघि विद्युतीकरणको अवस्था करिब 58% मात्रै रहेकोमा अहिले 79% पुगेको पनि बताए।
प्राधिकरणको आम्दानी 1 खरब 16 अरब रुपैयाँबाट उकालो लागेको छ। प्राधिकरणको कुल सम्पत्ति 8 वर्ष अघि 2 खरब 11 अरब रुपैयाँ रहेकोमा हाल 6 खरब 32 अरब रुपैयाँ पुगेको छ।
उनले विगत 8 वर्षमा प्राधिकरण करिब 1 खर्ब रुपैयाँ पुँजीगत लगानी गर्न सक्षम भएको पनि बताए। घिसिङले 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अर्ब 68 करोड रुपैयाँ भन्दा बढी लगानी गरेको जानकारी दिए। उनले नेपालको विद्युत छिट्टै बङ्गलादेश निर्यात हुने पनि बताए। बङ्गलादेशमा विद्युत निर्यातका लागि आवश्यक गृह कार्य पूरा गरी नेपाल, भारत र बङ्गलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता हुने चरणमा पुगेको उनको भनाइ छ।
सरकारले 20 निर्माण व्यवसायी आपूर्तिकर्तालाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले आज एक सूचना जारी गर्दै सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 1 बमोजिम आजैको मितिबाट लागू हुने गरी 20 निर्माण व्यवसायी आपूर्तिकर्तालाई कालो सूचीमा राखेको हो। कालो सूचीमा पर्नेमा एउटा भारतीय निर्माण कम्पनी पनि छ। भारत देहरादुनको भारत कन्स्ट्रक्सन PPCL र त्यसका सञ्चालक राजीव गुर्गालाई 3 वर्षको लागि कालो सूचीमा राखिएको छ। त्यस्तै सिद्धिभाइ प्रकाश कन्स्ट्रक्सन क्षेत्र पार्टी र त्यसका प्रमुख व्यक्ति दिपेन्द्र बहादुर शाही पनि 3 वर्षको लागि कालो सूचीमा परेका छन्। अन्य विभिन्न कम्पनी र आपूर्तिकर्ता तथा त्यसका मुख्य व्यक्तिहरू 1.5 देखि 3 वर्षसम्मको लागि कालो सूचीमा परेका छन्। कार्यालयले कालो सूचीमा राखिएको अवधिसम्म निर्माण व्यवसायी आपूर्तिकर्ताले कुनै पनि सार्वजनिक खरिद प्रक्रियाको कारबाहीमा भाग लिन नपाउने पनि बताएको छ। अबको पालो कृषि खबर। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले प्रशोधित भैँसीको मासु र सुन्तला चीनमा निर्यातको लागि तयारी अन्तिम चरणमा रहेको बताएका छन्। नेपालका लागि चीनका राजदूत चेन सोङसँग शिष्टाचार भेटघाटका क्रममा प्रशोधित भैँसीको मासु र सुन्तला चीनमा निर्यात गर्नको लागि कानुनी प्रक्रियाहरू पूरा गर्ने अन्तिम चरणमा रहेको बताएका हुन्। मन्त्रालयमा भएको भेटमा नेपाल सरकारको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालय र चीन सरकारको तर्फबाट कृषि तथा ग्रामीण विकास मन्त्रालयबीच कृषि, पशुपन्छी तथा मत्स्य पालनको क्षेत्रमा यसअघि हस्ताक्षर भएको समझदारी पत्र कार्यान्वयन गर्ने दुवै पक्षबाट प्रतिबद्धता व्यक्त गरेका छन्। हाल हेलेज र औषधिजन्य जडीबुटीहरू निर्यात सुरु भएको छ। यस्तै उन्नत बिउ उत्पादन र प्रविधि हस्तान्तरणमा पनि सहयोग गर्ने बारेमा छलफल भएको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जबरजस्ती करणी सम्बन्धी कानुन प्रतिशोधपूर्ण रूपमा प्रयोग भएको सांसदहरूको भनाई, तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण।
कानुनलाई चाहिँ अलि परिमार्जन गर्नै पर्ने हुन्छ।
बहुमतको बलमा संविधान संशोधन नगर्ने उपप्रधानमन्त्री श्रेष्ठको भनाई, संविधानले दिएको अधिकार कटौती नगर्ने बारे स्पष्ट।
समाजमा चाहिँ राम्रो एउटा चाहिँ वातावरण बनाउनुको।
काठमाडौँ महानगरको कार्यालय अगाडि सडक भासिँदा आवागमन प्रभावित, टुकुचा खोलामाथि सडक बनाउँदा समस्या आएको बालेनको दावी। 8 वर्षमा घाटा पूर्ति गरेर विद्युत प्राधिकरणले 47 अर्ब नाफा कमायो। नाफामा डेडिकेटेड र ट्रङ्क लाइनको बिल नजोडिएको घिसिङको दावी।
त्यो नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलले भएको होइन।
नागको विशेष पूजाआजा गरी नागपञ्चमी पर्व मनाइयो। काठमाडौँको नक्सालसहित देशभरका नागदहमा मेला। अबको पालो खास खास खबर। अन्तर्राष्ट्रिय आदिवासी दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रमका साथ मनाइएको छ। 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 9 अगस्तलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने निर्णय गरे अनुसार नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको हो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक आगामी मंगलबार प्रतिनिधि सभामा पेश हुने भएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले आगामी बैठकमा पेश गर्ने व्यवस्थाका लागि सभामुख देवराज घिमिरेलाई आग्रह गरेको छ। कानुन समितिका सभापति विमला सुवेदीले शुक्रबार सभामुख घिमिरेलाई भेटेर यस्तो आग्रह गरेकी हुन्। सुदूरपश्चिम प्रदेश सभाको पाँचौं अधिवेशन आह्वान भएको छ। शुक्रबार मन्त्री परिषद बैठकले गरेको सिफारिसका आधारमा प्रदेश प्रमुख नजिर मियाले प्रदेश सभाको पाँचौं अधिवेशन आइतबार दिउँसो 2 बजे बस्ने गरी आह्वान गरेका हुन्। पाँचौं अधिवेशनमा मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत लिएर चालु आर्थिक वर्षको लागि बजेट ल्याउने तयारी गरेका छन्। भारतीय विदेश सचिव विक्रम मिश्री नेपालको 2 दिने भ्रमणको लागि आउने भएका छन्। परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणामा मिश्री आगामी आइतबार नेपाल आउने भएका हुन्। भ्रमणका क्रममा उनले नेपाल भारतको सम्बन्ध विस्तार र द्विपक्षीय सहमतिका विविध विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।